अब आउँदैछ केपी ओली सरकारको दाँतबाट पसिना। जनता समाजवादी पार्टी जसपाले समर्थन फिर्ता लिएको छ। यससँगै राष्ट्रिय सभामा केपी ओली सरकार अल्पमतमा परेको छ। प्रतिनिधि सभामा 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा भने अल्पमतमा परेको हो। अब यसले चाहे अनुरूप विधेयकहरू पास हुन सक्दैनन्। जब प्रतिपक्षी दलहरूले चाहँदैनन् तबसम्म केपी ओली सरकारले चाहेका विधेयकहरू पास हुन सक्ने छैनन्। राष्ट्रिय सभामा अल्पमतमा परिसकेको छ। राष्ट्रिय सभाका कुल 59 सदस्य मध्ये एक सदस्य राष्ट्रिय सभाका अध्यक्ष हुन्छन्। त्यसबाट बाँकी रहेको 58 सदस्य मध्ये 29 सदस्य हुनुपर्ने हो बराबर हुनलाई, तर सत्ता पक्षको 28 सदस्य मात्रै रहेका छन्। कुनै पनि विधेयक पास गर्नको लागि 30 सदस्य अनिवार्य हुनुपर्छ। त्यसैले केपी ओली सरकार अल्पमतमा परेको छ। अब हेर्दै जानु, 2/3 दम्ब देखाएर कसैलाई प्रतिशोध साध्ने, कसैलाई स्ट्याटस लेखेकै कारणले पक्राउ गर्ने सरकारले विधेयक कसरी पास गर्दो रहेछ हेरौँ। हुन त त्यहाँ राष्ट्रिय सभामा फलानो प्रदेशको फलानो मुख्यमन्त्री दिएपछि हामी विधेयक पास गरिदिन्छौँ, जस्तो खालको विधेयक पनि पास गरिदिन्छौँ भन्ने खालका नेतृत्व पनि छन्। तर पनि केपी ओली सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। अब निस्किँदैछ दाँतबाट पसिना। जब प्रतिपक्षले चाहँदैन तब विधेयक कुनै पनि पास हुँदैनन्। अब यिनी विधेयकहरू कसरी पास हुन्छन् त, कसले निर्माण गर्छ त, तपाईलाई जिज्ञासा उत्पन्न भएको होला। सम्बन्धित निकायका सम्बन्धित मन्त्री र सम्बन्धित कर्मचारीहरूले पहिले विधेयकको मस्यौदा तयार गर्छन्। मस्यौदा तयार गरिसकेपछि त्यस विधेयक सम्बन्धीको समितिमा पेश गर्छन् र त्यहाँबाट पास भएर प्रतिनिधि सभामा जान्छ र प्रतिनिधि सभाबाट पनि पास भयो भने राष्ट्रिय सभामा आउँछ। प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आउने विधेयक हुन्। सम्झिनुहोला, कुनै पनि विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा आउनै पर्छ। अध्यादेश ल्याए पनि त्यसलाई 2 महिनाभित्र सांसदहरूले पारित गर्नै पर्छ। अध्यादेश ल्याएर काम चलाउने सरकारले अब अध्यादेश ल्याएर पनि त्यसलाई पास गर्न सक्ने क्षमता राख्दैन, किनकि प्रतिनिधि सभामा 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा अल्पमतमा परिसकेको छ। अब हेर्दै जानु, केपी ओली सरकारका दिन दशा सुरु भएका छन्। उता भ्रष्टाचारका काण्डहरू खुलेआम बाहिर आउँछन्, यता फेरि जनता समाजवादी पार्टी जसपाले समर्थन फिर्ता लिएपछि राष्ट्रिय सभामा अल्पमतमा परेको छ। शिक्षा विधेयक पास गर्नुपर्नेछ। निजामती विधेयकको त्यो कुलिङ पिरियडमा छेडखानी गरेको विषयमा अहिले व्यापक चर्चा भइरहेको छ। त्यसलाई पनि राष्ट्रिय सभाबाट संशोधन गर्नुपर्नेछ। यदि प्रतिपक्षीय दलहरूले त्यसलाई संशोधन नगर्ने हो भने उनीहरूले पास नगर्न पनि सक्छन्। केपी ओली सरकारले पेलेरै अगाडि बढ्छु भन्ने दम्ब देखाइरहेको थियो। अब कसरी दम्ब देखाउँदो रहेछ हेरौँ। प्रतिनिधि सभामा 2/3 समर्थन प्राप्त भए पनि राष्ट्रिय सभामा भने अल्पमतमा परेको छ। 7 बुँदे सम्झौता गर्दै संविधान संशोधन गर्छु भनेको केपी ओली सरकारले संविधान अब कसरी संशोधन गर्दो रहेछ? संविधान त परै जाओस्, एउटा ऐन कानुन संशोधन गर्नको लागि पनि प्रतिपक्षीय दलहरूलाई रिझाउनु पर्ने देखिएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। फेसबुक प्रतिबन्ध लगाउन लागेको केपी ओली सरकारले अब मोबाइल फोनमा प्रतिबन्ध लगाउनु पर्ने देखिएको छ। अहिले मन्त्रीहरूका घुस काण्डका अडियोहरू धमाधम सार्वजनिक भइरहेका छन्। अहिले हेर्नुहोस् त, ठ्याक्कै बलराम अधिकारीको घुस काण्ड फेरि अर्को बाहिरिएछ, 32 लाख रुपैयाँ घुस खाएको काण्ड भन्दै। अब हेर्नुहोस्, यसरी धमाधम अडियो काण्डहरू सार्वजनिक हुन लागेपछि यो मोबाइल फोनमा प्रतिबन्ध लगाउनु पर्यो कि परेन त? तिनी मोबाइलहरूले रेकर्ड गरेर अहिले अडियोहरू यसरी सार्वजनिक भइरहेका छन्। अब मोबाइल फोनमा प्रतिबन्ध नलगाउने हो भने कुनै दिन आफ्नै पनि अडियो सार्वजनिक होला भन्ने डर भइसक्यो। ओली सरकारले तुरुन्त मोबाइल फोनमा प्रतिबन्ध लगाओस्। कास्की जिल्लाको मालपोत कार्यालयका प्रमुखको सरुवा रोक्नको लागि 32 लाख रुपैयाँ घुस खाएको भन्दै अर्को अडियो सार्वजनिक भएको छ। यसरी धमाधम अडियो सार्वजनिक हुँदै गर्दा केपी ओली भने मौन बसिरहेका छन्। जसले सरकारको नेतृत्व गरिरहेको छ त्यही व्यक्ति मौन बस्नु र अडियोमा बा भन्ने व्यक्तिले पनि मागिरहेका छन्, उनीहरूलाई पनि दिनुपर्ने होला, उनले पनि भनेका छन् भनेर भनेका शब्दहरू सुनिनु र यता सरकारको नेतृत्व गरेको व्यक्ति मौन बस्नुले उनी पनि कतै न कतै मुछिएका छन् कि भन्ने आशंका गर्न सकिन्छ। केपी ओली सरकारले सामान्य प्रशासन मन्त्रीलाई अहिले नै राजीनामा नदिनुहोस्, एकछिन अड्डिनुहोस् पनि भन्नुभएको थियो अरे। तर सामान्य प्रशासन मन्त्रीले आलोचना खेप्न नसकेर, सहन नसकेर राजीनामा दिन बाध्य भएका हुन् रे। अब घुसिया मन्त्रीलाई एकछिन अड्डिनुहोस् भन्ने प्रधानमन्त्री नेपालमा हुनुहुन्छ। गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस नेताहरूको भनाइमा आधारित रहने हो भने राजीनामा दिन खोजेका थिए अरे।
तर केपी ओली सरकारले अहिले नै नआत्तिनुहोस्, तपाईँ राजीनामा नदिनुहोस् भनेर केपी ओली स्वयं आफैले भनेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएर बसेका अरे। अब केपी ओलीले भ्रष्टाचार गर्दा पनि गर्दिन, गर्न पनि दिन्न र गर्नेको अनुहार पनि हेर्दिन भन्दै गर्दा मन्त्री परिषदको बैठक बस्ने बेला कतातिर फर्केर बैठक बस्नुहुन्छ होला, अगाडि कि पछाडि? मन्त्रीहरूको मुख हेर्नुहुन्छ कि हेर्नुहुँदैन होला? दिनमै 50-60 लाख रुपैयाँ गृह मन्त्रालयको सचिवसम्म पुगेको खुलेको छ। गृह मन्त्रालय गृहमन्त्री समेत त्यहाँ संलग्न भएको खुलेको छ। तर यति हुँदा पनि न त गृहमन्त्रीलाई राजीनामा दिनको लागि ताकेता गर्नुभयो, उल्टो गृहमन्त्रीले राजीनामा दिन्छु भन्दै गर्दा पनि आत्तिनु पर्दैन, एकछिन अड्डिनुहोस्, तपाईँले अहिले नै नदिनुहोस् भनेर रोक्नु भएको अरे। यो चाहिँ काङ्ग्रेसका नेताहरूले भन्नुभएको है। यो यसरी भ्रष्टहरूलाई संरक्षण गर्दै जाने, भ्रष्टाचारीहरूलाई जोगाउँदै जाने अनि भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ, गर्नेको अनुहार पनि हेर्दिनँ भन्दै गर्दा लाज पनि एकपल्ट लजायो होला। अहिले फेरि भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले 32 लाख रुपैयाँ घुस खाएको भन्दै एउटा अडियो सार्वजनिक भएको छ। उनले कास्की जिल्लाको मालपोत कार्यालयको प्रमुखलाई सरुवा नगरिदिने भन्दै 32 लाख रुपैयाँ घुस खाएको खुल्नमा आएको छ। उक्त अडियो अहिले तत्कालै सार्वजनिक भएको छ। त्यसैले फेरि पनि भन्छु, केपी ओली सरकारले फेसबुकमा प्रतिबन्ध लगाउने होइन, मोबाइल फोनमै प्रतिबन्ध लगाओस्। यदि यिनी मोबाइल फोन थिएनन् भने घुस डिल गरेका अडियोहरू रेकर्ड हुँदैन थिए, बाहिर आउँदैन थिए। त्यसैले यी भित्रभित्रै घुसिया कर्मचारीहरूलाई जोगाउनको लागि भए पनि, घुसिया मन्त्रीहरूलाई जोगाउनको लागि भए पनि केपी ओली सरकारले मोबाइल फोनमा प्रतिबन्ध लगाउनै पर्ने देखिएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले 36को आँकडामै बैठक सञ्चालन गरेर भए पनि बजेट पास गरेको छ। बजेट पास भएको छ, राम्रो कुरा हो। तर जनप्रतिनिधि कर्मचारी कोही यता फर्केको छ, कोही उता फर्केको छ। 63को आँकडा हुनुपर्ने ठाउँमा 36को आँकडा भयो। बालेन शाहले उपप्रमुख सुनिता डङ्गोललाई सम्बोधन गर्दै गर्दा सोही ठाउँमा आफ्नै साइडमा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सम्बोधन गर्दैनन्। हुँदा हुँदा रासोपाबाट निर्वाचित भएकी रोजिना श्रेष्ठ जुन 16 नम्बरकी वडा अध्यक्ष हुन्, उनले समेत प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरिनन्। मेयर र उपमेयरलाई मात्रै सम्बोधन गरिन्। पहिले बालेन शाहको सम्बोधन र त्यसपछि रोजिना श्रेष्ठको सम्बोधन छोटोमा सुनौ त।
काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
17औं नगरसभाका सभा अध्यक्षज्यू श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डङ्गोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार।
ल अब आफै भन्नुहोस्, बजेट पास भएर मात्रै हुन्छ? आर्थिक क्रियाकलापको मुख्य हात प्रमुख प्रशासकीय अधिकृतभित्र छ। हो, त्यस्तो प्रमुख प्रशासकीय अधिकृतसँग अहिले 36को आँकडा भएर बालेन शाह, सुनिता डङ्गोल लगायतका अन्य जनप्रतिनिधिहरूले कसरी विकास गर्न सक्छन् त? बालेन शाहले त भनेकै छन्, यो घुसिया कर्मचारी हामीलाई चाहिँदैन, चाहिँदै चाहिँदैन, म योसँग कामै गर्न सक्दिनँ। सामान्य प्रशासन मन्त्रालयले मलाई अर्को प्रमुख प्रशासकीय अधिकृत दिलाइदियोस्, यो प्रमुख प्रशासकीय अधिकृतलाई फिर्ता लिइदियोस्, हो यही चाहेका छन् उनले। तर सामान्य प्रशासन मन्त्रालय कसको हातमा छ? एमालेको हातमा छ। अब एमालेसँग बालेनको सम्बन्ध कस्तो छ? त्यही 36को जस्तै केपी ओलीको भण्डाफोर गर्दैछन् बालेन शाहले। अनि केपी ओलीलाई सही सक्नु छैन, बालेन शाहलाई प्रमुख प्रशासकीय अधिकृत दिने छाँटकाट पनि छैन। अब त्यो छाँटकाट नभइसकेपछि 36को आँकडाबाट बजेट त पास भयो, तर त्यही 36कै आँकडामा भएर त्यो बजेट खर्च गर्न सकिएला त? महानगरको विकास गर्न सकिएला त? अह, सकिन्छ जस्तो मलाई लाग्दैन। काठमाडौँ महानगरपालिका एउटा सङ्घीय राजधानी, एउटा देशैभरिको राजधानी भएको ठाउँको मेयरलाई अहिले यसरी जनप्रतिनिधिहरू मिलेर एक लाउँदै कुनामा लगेर थन्काउने काम गरियो नि जसरी हो, त्यो काम चाहिँ एकदमै गलत गरिएको थियो। बालेन शाहलाई महानगरपालिकामा कुनै पनि कर्मचारी र कुनै पनि जनप्रतिनिधिहरूले समर्थन नगर्दाखेरि रासोपाबाट निर्वाचित भएकी वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले भने उनलाई व्यापक रूपमा समर्थन गरेकी थिइन्। उनले महानगरपालिकाका केही पदाधिकारीहरूको हेरफेर गर्दै रोजिना श्रेष्ठलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी समेत दिलाइदिएका थिए। बालेन शाहलाई समर्थन गर्ने भनेकै अहिले रासोपाबाट निर्वाचित भएकी वडा नम्बर 16 की वडा अध्यक्ष मात्रै हुन्। हो।
तिनी एउटा जनप्रतिनिधिको सहयोगमा अहिले त सुनिता डङ्गल पनि अलिअलि नरम हुँदै नरम हुँदै आएको जस्तो पनि देखिन्छ। तर मुख्य आर्थिक क्रियाकलाप, मुख्य आर्थिक क्षेत्र प्रमुख प्रशासकीय अधिकृतको हातमा हुन्छ। तर प्रमुख प्रशासकीय अधिकृतसँग नै यसरी 36को आँकडा हुँदै गर्दा बजेट खर्च हुने, बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुने चाहिँ अन्यलमै देखिन्छ। महानगरपालिकाको विकास हुने चाहिँ अन्यलमै देखिन्छ। के प्रमुख प्रशासकीय अधिकृतसँग मनमुटाव नै भए पनि, 36को आँकडा नै भए पनि बालेन शाहले यो बजेटलाई प्रभावकारी रूपमा सञ्चालन गरेर महानगरपालिकाको विकास गर्न सक्लान् त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। ऊर्जा मन्त्री दीपक खड्काले अहिले नेपालमा धेरैभन्दा धेरै विद्युत उत्पादन भइरहेको छ, त्यही कारणले सर्वसाधारण नेपाली नागरिकको घरमा झ्याप्प झ्याप्प लाइन जान्छ भनेर भन्नुभएछ। गजबको दिमाग चल्दो रहेछ नि त, स्याबास। ऊर्जा मन्त्री हुने क्षमता यो पो हो त। उहाँलाई ऊर्जा मन्त्री होइन प्रधानमन्त्री नै दिनुपर्छ। आगामी दिनमा काङ्ग्रेसले शेरबहादुर देउवा होइन ऊर्जा मन्त्री दीपक खड्कालाई प्रधानमन्त्री थमाइदियोस्। सर्वसाधारण नेपाली नागरिकले सामान्यतया बुझेको कुरा के हो भने जति धेरै विद्युत उत्पादन हुन्छ त्यति धेरै लाइन आउँछ, विद्युत घर घरमा आउँछ। तर जति धेरै कम विद्युत उत्पादन भयो त्यति धेरै कम आउँछ र लोड सेडिङ हुन्छ। हो, जनताले बुझेको त यही हो। अब एसियाकै नम्बर 1 इन्जिनियरले बुझेको कुरा फरक रहेछ भने हामीलाई भन्नु केही छैन। ऊर्जा मन्त्री दीपक खड्काले अहिले सर्वसाधारण नेपाली नागरिकको घरमा विद्युत किन कम आइरहेको छ भन्दै गर्दा अहिले धेरै विद्युत उत्पादन भइरहेको छ, त्यही कारणले अहिले ट्रान्समिटरले चाहिँ धान्न नसकेका कारणले, खेप्न नसकेका कारणले नेपाली नागरिकको घर घरमा लाइन गइरहेको छ भनेर भन्नुभएछ। अनि लाइन पनि झ्याप्प झ्याप्प जान्छ र गएपछि त 2-4 घन्टै जान्छ क्यारे, गएपछि आधा घन्टा नै जान्छ। त्यत्रो समयसम्म ती ट्रान्समिटरहरूले खेप्न सक्दैनन् र सायद 2081 चैत्र 12 गते कुलमान घिसिङलाई यही कुरा सुनाउनको लागि हटाइएको थियो होला होइन। कुलमान घिसिङलाई हटाएपछि एसियाकै नम्बर 1 इन्जिनियर हितेन्द्र देव शाक्यलाई ल्याएर एमडी बनाएपछि अहिले नेपालमा जति धेरै विद्युत उत्पादन भयो त्यति धेरै लोड सेडिङ हुन थालेछ। खुसीको कुरा हो। योग्यता क्षमता भनेको यो पो हो त। अनपढ गँवार कुलमान घिसिङले चलाएको विद्युत प्राधिकरणमा जति धेरै विद्युत उत्पादन भयो त्यति धेरै नेपाली नागरिकको घरमा विद्युत गयो। तर यहाँ त एसियाकै नम्बर 1 इन्जिनियरले चलाएको विद्युत प्राधिकरणमा जति धेरै विद्युत उत्पादन भयो त्यति धेरै विद्युत सर्वसाधारण नेपाली नागरिकको घर घरमा गएन, लोड सेडिङ भयो। बरु सरासर भनिदिउँ न, 22 अर्ब बक्यौता उठाउन बाँकी भएका उद्योगहरूमा अहिले धमाधम लाइन गइरहेको छ, त्यही कारणले नेपाली नागरिकको घरमा लोड सेडिङ भएको हो। खुलम खुल्ला भनिदिउँ, घोराई सिमेन्ट उद्योगले कति अर्ब बक्यौता तिर्न बाँकी छ? झन्डै झन्डै 1 अर्बभन्दा धेरै हो। 1 अर्बभन्दा धेरै बक्यौता तिर्न बाँकी भएको उद्योगमा अहिले दिन रात लाइन आइरहेको छ। मेरो घर त्यही नजिकै हो, मैले 24 घन्टा देख्ने ठाउँमा हो। त्यस्तो ठाउँमा 24 घन्टा लाइन आएको यी मेरा आँखाले झलझली देखिरहेका छन्। जब सर्वसाधारण नेपाली नागरिकको घर अन्धकार हुन्छ, लाइन आउँदैन, विद्युत आउँदैन, तब त्यो उद्योगमा बत्ती बलेको बलै हुन्छ, विद्युत गएको गए हुन्छ। भनेपछि सरासर भनौँ, ढाँट कुरा नगरौँ, विद्युत प्राधिकरणलाई 22 अर्ब बक्यौता तिर्न बाँकी भएका उद्योगहरूमा धमाधम लाइन गइरहेको छ भनेर अलिकति ऊर्जा मन्त्रीले भन्ने बेला पनि मुख सम्हालेर भन्नुपर्ने देखियो। तपाईँले त्यहाँ अराजकता त भन्नुभएको छैन, तर अराजकता भन्दा पनि महाअराजकता शब्द भन्नुभएको छ। जति धेरै विद्युत उत्पादन भयो त्यति धेरै नेपाली नागरिकको घरमा विद्युत जानुपर्ने होइन र, तर किन कम गयो भन्दै गर्दा धेरै विद्युत उत्पादन भएको छ त्यही कारणले गएन। ल गजब छैन त। अब मैले त्यसै भनेको होइन, ऊर्जा मन्त्री दीपक खड्कालाई सट्टा भर्ना गरेर प्रधानमन्त्री पदमा लगिदिनुपर्छ नेपाली काङ्ग्रेसले। अनि विद्युत प्राधिकरणले 10 अर्बभन्दा धेरै लोन पनि लिएछ क्यारे। ल शुभकामना छ, एसियाकै नम्बर 1 इन्जिनियरले चलाएको प्राधिकरणमा 2-3 महिनामै 10 अर्ब लोन पुगेछ क्यारे, गजबको कुरा। अनि लोन लिई विद्युत उत्पादन गर्नु छ, त्यो विद्युत उत्पादन गरिसकेपछि पनि सर्वसाधारण नेपाली नागरिकको घरमा आउँदैन, जसले 22 अर्बभन्दा धेरै बक्यौता तिर्न बाँकी छ। हो त्यस्तो ठाउँमा लाइन गइरहेको छ। अहिले प्रधानमन्त्री चीन गएर बीआरआई सम्झौता गरेर 9 अर्ब ऋण माग्छन्, अर्थात् 9 अर्बको केही अनुदान र केही ऋण माग्छन्। त्यसरी अरूको घर घरमा गएर यसरी हात थापेर माग्नु भन्दा नि आफ्नो पैसा निकाल्नतर्फ लागौँ कि आफूले पैसा निकालेर जहाँबाट निकाल्नु पर्नेछ त्यहाँबाट निकालेर खल्तीमा हालेर आफूले खर्च गर्ने गरौँ, खल्तीमा पनि नहाल्ने, निकाल्दा पनि ननिकाल्ने, त्यो के गर्न खोजेको? तपाईँ ऊर्जा मन्त्री जतिको जिम्मेवार व्यक्ति भइसकेपछि सर्वसाधारण नेपाली नागरिकलाई यसरी ढाँटछल कुरा गर्ने एउटा पढ्दै नपढेको, दुई कक्षा पनि नपढेको व्यक्तिले थाहा पाउने कुरालाई ढाँट्ने काम चाहिँ नगरौँ। जति धेरै विद्युत उत्पादन भयो त्यति धेरै सर्वसाधारण नेपाली नागरिकको घरमा विद्युत आउनुपर्ने ठाउँमा धेरै विद्युत उत्पादन भएका कारणले अहिले नेपाली नागरिकको घरमा विद्युत गएको छैन अरे ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।